लीलाले आफ्नो माइती खलकलाई सिलेबाट आएका छन् है, उहाँ सिलेबाट आउनुभएको। लीलाले बनाएर पठाइदिएको चाहिँ आफ्नो माइती खलकलाई, मलाई हामीलाई नि खाने तह पऱ्यो क्या साथीहरू।
ठुलै आएको अवस्था छ है साथीहरू। बाहिर गला फेरि यहाँ। ओ ओहो ओ ल ल
अलि बलियो यता देखाउनु के ए यत्रो पऱ्यो। हेलो हजुर नमस्ते, म हो सुस्मिता घर्ती मगर। हजुरलाई हार्दिक स्वागत छ साथीहरू, हार्दिक स्वागत छ मेरो सुस्मी भिलेज गर्ल युट्युब च्यानलमा अनि त्यसै गरेर मेरो नयाँ भिडियोमा। अनि के छ त साथीहरू, आशा छ सबैजना एकदमै सन्चै आरामै हुनुहुन्छ होला भन्ने चाहिँ एकदमै आशा रहेको छ, भरोसा पनि रहेको छ साथीहरू। म आएको छु यतातिर दरम खोलातिर, देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ यो ब्याकग्राउन्ड र यो पछाडिको पृष्ठभूमि देखेर पनि माछा मार्न गइसकी सुस्मिता भन्ने चाहिँ हजुरहरूले थाहा पाइसक्नुभयो का होइन? त्यो त थाहा पाइसक्नुभयो। म साँच्चै भन्दा नि माछा मार्न आएको छु साथीहरू। यतातिर सिलेतिर अर्गलतिर का टोली हुनुहुन्छ, यति धेरै आउनुपर्छ, यति धेरै आउनुपर्छ। यो खतरा डेन्जर खाले त्यो घोप्टेर भन्ने छ साथीहरू। यो घोप्टेरमा चाहिँ थोरै मोरैले फेरि मार्न सकिन्न नि त, माछा पनि हुन्छ 20-22 किलो, अनि मान्छे पनि धेरै चाहिन्छ क्या यहाँ। त्यसले गर्दाखेरि यहाँ पुरै आउनुभयो। अनि त्यहाँ मिसिन म पनि आएको, मलाई मिसाउँछन् मिसाउँदैन होइन, यतातिर आएको छु है। अब खोला पारी तर्ने क्यार र घोप्टेर भन्ने कति अप्ठ्यारो छ साथीहरू, कस्तो त त्यो म हजुरहरूलाई देखाउँछु क्या। त्यो माछा मार्ने ठाउँ पनि कहीँ खाली छैन, कहीँ खाली छैन। अनि त्यसपछिबाट एउटा घोप्टेर बाँकी रहेको थियो। यहाँ चाहिँ टोली हुनुहुन्छ, थुप्रै टोली हुनुहुन्छ कहाँ हो? कान्छाले के खोज्न लाउनु भएको र? यता भेटिन्छ र माछा।
आज खोला मारेछ भाउजू, हेर्नुहोस् है, बार लगाउनु लाग्यो हामी त।
ए रोशन त दुईजना त यता मासतिर रहेछ
दुई भाइको जमेको छ यहाँ त भाउजूलाई हेर्नु त।
कि माछा यतै भेटिने रहेछ र भनेर का
ए अका बार त लगाउनु पर्ने भाउजू। आउनुभयो।
हो नि। यस्तो छ क्या साथीहरू यो घोप्टे भन्ने फेरि।
हेर्नु न होइन, खतरनाक हो कि
के घोप्टे हो यो? यहाँ
बनाउनु पऱ्यो कि घोप्टेलाई।
यो घोप्टेरमा पूजासुजा नि हुन्छ पहिला हो र?
त्यहाँ हाम्रो विधि गर्नुपर्ने कुराहरू सबै भइसकेको छ।
बा यो घोप्टेरमा फेरि त्यत्तिकै माछा मर्दैन साथीहरू। यो ग्रुप आउने अनि टक्क लाएर विधि खोलालाई प्रकृतिलाई पुजेर टक्क लाएर पूजा गरेर अनि त्यसपछि बल्ल माछा मार्ने कार्यक्रम सुरु हुन्छ अरे। मैले चाहिँ देखेको छैन, उतातिर म पूजा गर्ने थलो पनि देखाइदिनेछु। यो घोप्टेर देख्न सक्नुहुन्छ, यस्तो टाइपको छ त, एउटा ठुलो बिल्डिङ घर हुन्छ नि। यो पानी परेको बेला यहाँ जतिजना मान्छे आए पनि यसले चाहिँ थाम्छ। अनि यहाँ माथिबाट चाहिँ मोटर बाटो छ, यो रहेको छ घोप्टेर। हेर्नुहोस् यस्तो खाले छ घोप्टेर। जाम्ला नि त पारी, कहाँ हो पूजापाठ गर्ने? ए ऊ धला बानी छ नि हेर्नु साथीहरू।
त्यो आउन माथि
ए अझै घोप्टेर हो छ, खै जान सकिन्न कि
यहाँबाट।
चिप्लो हुन्छ यतिखेर फेरि ढुङ्गाहरू ठुलै छ क्या साथीहरू, ठुलै छ यो हाम्रो दरम खोला। फेरि चिप्लो पनि छ यतिखेर, त्यही भएर तर्न पनि सकिन्न क्या। यतातिर कत्रो कत्रो पार्खाल लाउनु भएको छ, म देखाउँछु है। ल यत्रो यत्रो पर्खालले त दुईटा घर बन्ने थियो होला है। ए यतातिर खोल्दै हुनुहुन्छ है। घोप्टेर भनेको यही हो। अरूभन्दा नि बाटो खनेको खनेको गर्दाखेरि खोला धमिलो भयो के। माछा समात्ने सामग्रीहरू देख्न सक्नुहुन्छ यतातिर साथीहरू। यो हो कुन्यालो, कुन्यालो भन्छन् कि हाम्रो माथितिर त यतातिर कुन्यालो भन्दो रहेछन्। यो हो कुन्यालो छ यहाँनिर तिनवटा माछा सोच्ने हतियार हो यो हतियार। पोहोर पोहोर नै बार राख्नु फेरि यहाँ त होइन र।
पहिला त यहाँ हरियो ठुलो थियो, यहीँबाट पुरा माटो हालेर गर्थ्यो, यस्तो काल थियो।
चेरको तेल लाउनुपर्छ साथीहरू। के भन्छ अरे त्यो, म त यहाँ बसेर हेरेछु, यो भन्छ चेरको तेल, रफेनको घिउ का, रफेनको घिउ, यो रफेनको घिउ लाउनुपर्छ, नत्र के भन्छ अरे त्यसको नाम, ए पिउसा, पिउसाको दबाई
बगिसक्यो त नि। ओइ कसले हो त ल्याउनु अटल छ कि अर्को?
हो हो, त्यही त नि, नत्र खाइहाल्छ पिउसाले।
हजुर।
होइन, आज त दङ्गा खोलाले त धरो आपत दियो त।
सबै दियो।
हेर्नु त ऐलाको पर्खालहरू पुरै पाल चाहिँ त्यस्तो गइदिएको साथीहरू। ऐलाको पाल पुरै भत्काइदिइसकेपछि हेर्नु त कति बिचरा सुल्याएर आउनुभएको दाइहरूले यति मेहनत गर्नुभयो होइन। यस्तो हरिबिजोग बनायो। खोलो सानो थियो नि त, लाइन आएको थिएन, लाइन नआइसकेपछि खोलो सानो हुन्छ, अनि सानो खोलो भएको कारणले त्यस्तैमा पालाले भर्खर त खोलो ठुलो आएर त आपत बना आपत। यहाँ हेर्नु त कति कस्ता कस्तो साथीहरू, यस्तो आपत भयो। अब यत्रो खोलो तरेर वारी कसरी आउने हो? कहाँ कहाँ चाहिँ घोप्टेर सुकेर यत्रो भएको छ। अब बिस कुट्ने पालो, अब ओखर कुट्ने, बिस कुट्ने है। घोप्टेर घोप्टेर सुकेर यत्रो भयो साथीहरू हेर्नु है। अब चाहिँ बिस कुट्ने कार्यक्रम हुँदैछ यतातिर, सबैजनालाई देख्न सक्नुहुँदैछ। कोही खोला पारी कोही खोला वारी, यताको खोलो ढल्केर स्वाट्टै उता पारी पुगेको छ। मान्छे बगाउने जत्रो आँखामै खोलो पनि हेर्नु कसरी तर्नु पर्ने अवस्था छ। बगायो भने त बगाइहाल्यो नि। न्यानो पनि आयो, ओखरको जराहरू पनि आयो साथीहरू। अनि त्यसै गरी यो ओखरको जरा कुट्नलाई महँगोहरू सबै पास गर्दै हुनुहुन्छ यहाँ है। ए ल ल ल ल, अब छोप्ने हो माछा बल्ल। अब भाइ ओ यो के तरिका हो फेरि यो? हेर्नु त बा, यसरी पो रहेछ त, मलाई त थाहा थिएन भाइ। यत्रा ठुल्ठुला खम्बा चाहिँ किन ठडाएको नि यहाँ भनेको त, यहाँ अड्काउनलाई रहेछ, घापेमा अड्काउनलाई। हेर्नु त गहिरो छ नि भाइ यो त, गहिरो। यो पनि लाग्छ नि दाइ माछालाई, यो लहरा नि इरु हो।
यो ओ इरु हो, इरु हो, इरु हो।
ए इरु भन्ने यो हो।
अँ इरु।
ए हो त नि, कसरी अड्काउनु पर्ने हेर्नु त। माछा खान कहाँ सजिलो छ र फेरि।
ल ल्याऊ त।
यसरी पो रहेछ नि कान्छा यहाँ त
यहाँबाट यसरी बलो लगाएर अब यो पारी लगाएर अनि बल्ल माछा पर्छ।
मुरा हालेर। अँ
अब यहाँ हानेर
ल
अडाउनै पर्छ त्यहाँ हाल्ने ढुङ्गा ल्यायो त, यता पेल्न पर्छ दुईटा ढुङ्गाले, नभए त फुत्किन्छ त्यो त।
यहाँ इरु कुट्न सुरु भइसक्यो। क्यारो कुट्ने होला यसलाई है।
हजुर।
यस्तो साह्रो चिज।
ओइ ल है, ओइ पुर्ने, ओइ घिउ खाऊ मान्छे, घिउ खाऊ। ओ यहाँ होइन, उहाँ माथि हो कुद्ने। ओ माथि हो, मुहाना कुदिनु पर्छ। अँ हुई हुई माथि हुई, उहाँ ज्वरो आउने हुई ठाउँमा हुई माथि। सबभन्दा मेन मुहानमै जाउँ यहाँ त। यहाँ अहिले हालौँ ल। ल त्यहाँ बाँध त तुप्पा रसी, त्यहाँ रसी बाँध त, रसी रसी ल।
छोड्नुपर्छ, सकिन्छ हाल्न।
भाइ कुट्ने होइन, कुट्ने नास। यो त बहनेहरू थाहा पकिन, म त बहने भन्छ। ओखरको जरा त्यसैगरी इरु अर्ग्यानिक विषादी हो यो भनेको। आयो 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 आयो, निस्क्यो। यो भनेको अर्ग्यानिक विष हो के रे? ओखर र एरु भनेको रासायनिक होइन, माछालाई एकछिन आँखा लाउने मात्रै हो यो, होइन?
एकदम तपाईँको
आयो, टक्कै आइसक्यो।
म त लक्की छु क्या राजा, म सुरु गरेकै त्यही अगाडि।
गहिरो छ होला नि त्यहाँ त। हजुरले फेरि एरु कुट्न लाउनु भएको हो त।
हजुर।
ल आयो, हेर्नु त, सुरुवातै यति राम्रो बाटो भएछ होइन, यति ठुलो बाटो।
अहिलेको फर्स्ट माछा होइन।
ल कुरेलो चाहियो, अर्को कुरेलो खोइ, कुरेलो ऊ त्यहाँ कति धेरै निस्केको नि, हेर्नु त कुरेलो। ऊ आयो आयो, हेर्नु त, यहाँ एक मुठी आइसक्यो ती। ल बोरा बोरा बोटको कता गयो
स्ट्यान्ड गर्न आइजाऊ त।
पोखरा है, पानी आयो। ल्याउनु ल्याउनु
अर्को कुनै अर्को नि ल्याऊ के?
ल्याउनु रोशन।
यहाँ त कहाँ खराउने हो? हेर्नु त घुँडा कति माछा, हेर्नु त बेसन भन्दा नि लास्टै आएछ त यो त।
हेर्नु त, झरक्कै पुरै भयो, बेसन भन्दा नि मसिनो।
ए
आइजाऊ त, बालाजी आइजाऊ त।
ऊ त्यहाँ आयो फेरि
एउटा खलम त मलाई एउटा खलम त्यस्तो
मसिनो त। हेर्नु त, जाला है दाइ, ठुल्ठुला छन् खोला।
ओए माछा उठाउ।
आयो आयो आयो, अबे जम्मै खोलाभरि गएको दाइ। यहाँबाट जान्ला।
सिर्जा भन्दा नि कुनै बेसन भन्दा नि घर आयो यार।
ठुलै पऱ्यो के जाने हो रोशन, अब फेरि खोलाभरि जाला है। ल
लाललाई तिमी ए सबलाई हो नि तिमी।
ल, दाइले ठुलै पार्नु भयो के, मस्तै पार्नु भयो के। ओ ठुलै माछा आयो है अब।
छोप्नु है, फेरि जाल लगाउला।
आयो आयो।
अब जोर खानु दाइ, यहाँ नि आखान माछा।
आयो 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 ठुलो आयो।
छोड्दै लौ
ठुलो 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 खतरा ठुलो थियो।
हत्तेरी,
ठुलो आयो, ठुलै आयो।
ठुलै पार्नुभयो दाइले त। ल ल
ठुलै आयो, ठुलै ठुलै।
गर्मीमा नङ्गा
कुन्याउलाई यहाँ ल्याउनु, मिस्टेकै नभएन त्यो।
फेरि अर्को ठुलै आयो। ल
आयो आयो आयो।
ओ ठुलो माछा बल्ल निस्किनु लाग्यो नि दाइ।
मिस्टेकै नभएन।
फेरि पनि ठुलो आयो।
छोप्नु सकिन्छ कि होइन जाल्याङ?
आएको है गरेको टोकुन आँटेको माछा त फेरि पनि ठुलै आउँछ।
आयो बल्ल।
ओ कत्रो परे, दुईटा हो क्या?
यहीँभित्र यहीँभित्र त्यसलाई यहीँ हाल्नु कुन्याउलो सिधै।
अलि बलियो समाउनु त, अलि बलियो यता देखाउनु क्या? ए यत्रो परे। ल ठुलै आयो, ल ठुलै आयो। ए
ल ल ल, मिस्टेकै हुनु भएन।
अर्को पनि आएको त, हेर्नु त कति ठुलो। त्यही ल। ओ ल ल ल ल ल ल, परो परो परो। ल झिकाउनु ठुल्ठुला माछा। ल है ल है ल है, फेरि आएको ठुलो आयो। ला ला हेर्नु त दाइ, त्यहाँ ऊ फेरि उतातिर हो, त्यहाँ त्यो कुना। ला ल ल ल, उतातिर आएको आइसक्यो क्या, खन्नै हालौँ त। ल ओ माछा त नसोच्छु। ओइ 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 ओइ, छक्काको छक्काको। ओ ठुलो माछा। ल ल ल, ओ फेरि
ठुलो खौवा हेर।
ल यसो गराउने, यसो यसो यसो, फेरि फुस्केला नि। ओ कत्रो पऱ्यो सर। ओ थैलोमा थैलोमा, ओ थैलोमा डाइरेक्ट फुस्किन्छ के माछा त कस्तो छक्का। ल ठुलो पऱ्यो, ठुलो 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 ठुलो।
आयो खौवा खौवा खौवा।
हो त्यहीबाट डाइरेक्ट घोप्टायो ल, फेरि फुस्केला र। ए ल फेरि ठुलो आयो। ओहो दाइ, यता ल्याउनु, यता ल्याउनु त, म छु, म छु।
खौवा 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 खौवा।
यता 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 गराउनु। ओ my God, फेरि अर्को पनि आयो। माछा निस्किराखेको छ है।
आइरहेछ है।
हाल्छु भन्दैछु।
आयो, ठुलो आयो, ठुलो ठुलो ठुलो।
खावा खावा खावा
ल आयो, हो
खावा
कानमा समात्नु, कानमा।
आउनु
त्यस्तो गराउनु के? ओइ
अलि नजिक
पक्नु ठुलाको आगमन छिराम
अर्काले छोपेको।
क्रिकेट खेलाउनु लानुपर्छ क्या भाउजूलाई यार, ठ्याक्कै क्याच गर्नुभयो यार।
हजुर ओके।
लौ थाहा पाएर।
अनि एउटा त बोरा समाउँछ।
ओहो ल है ल है
माछा त कस्तो त परेछ भाइ।
ल है ल है, धन्नै यहाँ नलाव त गएको नि। आयो ठुलो आयो ल, भित्र यसो गरायो।
यहाँ आउने हो पऱ्यो, यहाँ कान्छा हिँडे हिँडे गर्दाखेरि माछा त उचाल्न नसकिने।
आयो आयो, अर्को नि आयो मसित।
म त त्यत्र माछालाई सानो हो हुन त, तर सकाउँछ सानोले नि मलाई त।
झन्डै आफै गयो क्या माया तर म। अँ उता गयो
उताको माछा खोला झर्न लाग्यो।
ऊ उता आयो फाल्नुलाई। ए गयो उता भित्र यार, भेट्यो। कता गयो कता? ओहो हो,
कता गयो?
खोजा खोजा खोजा, ढुङ्गा नजिक है, उता बार भत्केर घचाघुचुक हुन्छ। भेटाए। आयो आयो, छोड्ला है, छोड्ला है। खै देखा त।
अनि उता जाऊ छोरा।
छोडिदेऊ, त्यहाँ छोडिदेऊ।
ओ आयो है आयो।
ए ल जान्छ है फेरि।
ओ छोड्छ छोड्छ।
मिठो यत्रो आमा।
गयो।
ल ल हेर्नु माछा, यो हेर्नुहुन्छ कि यो हेर्नुहुन्छ कि यो हेर्नुहुन्छ कि?
एउटा ठुलो झिझरी देखाउनु त एउटा। उताबाट पछाडि आएको। धन्नै बाहिर।
अनि त जाऊ सरसरी, अनि त जाऊ त।
ओ ओहो ओ ल ल कतले है चाहिँ टाउको मात्र, टाउको मात्र देखाउ।
ओइ अर्को माछा।
बल्ल ठुलो नि।
पछाडि है।
ल यता देखाउ ल। ऊ उता गयो। आयो आयो आयो। कतले हो कि ततले हो?
होइन।
ल है त है। यो ढुङ्गाको उत्तापट्टि हो, त्यसको उत्तापट्टि
यता ए यहाँका यो हो।
गयो होला।
होइन यहाँ सानो
हो त्यसमा के हाल अन्धीले आत्तिने
लौ छोरा पुरा हाल्दैन।
आएको त होइन किन? आयो आयो आयो।
थोपे थोपे।
यो होइन कस्तो ल त्यो।
हाला हाला हाला।
यहाँ फाल यहाँ।
यहाँ
ठुलै आएको अवस्था छ है साथीहरू।
बाहिर गयो होला फेरि। ऊ यहाँ।
आइजालाई।
फेरि ल ल ल ल समातौँ। धन्न खिच्यो ल। हो हो हो।
ओ कति बेला परेको यो भर्खरै?
उता
पुरानो।
अघि नै हो।
ए अघि नै हो।
कत्रो छ माछा। ओ एक हातको होला ल।
आयो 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 आयो।
यही हो र मैले अहिले देखाएको।
यो अर्को
तल बिच आउँदैछ है।
यत्रो परे माछा परे।
उसले खनाउला नि।
कुनै बाटो गरेको म त बाटो हेर्न सक्छु।
तिन चारवटा निकाल। ओहो ले कुरोलाई चिकन।
त्यो भेडा चाहिँ कत्ले
हो।
कत्ले हेर त, तर योभन्दा पनि ठुलो हो अहिले देखेको त है।
ओ ल ल ल समात समात समात। ओहो झन्डै गयो त। ओ ठुलै त नि यार माछा त। अब खै भन्नु कुरोले निकाल्ने
ल ल, उत्कृष्ट उत्कृष्ट माछाहरू है देख्न सक्नुहुन्छ। माछा साथीहरू कति छ, एक थैलो छ, एक थैलो, एक थैलो माछा रहेको छ।
हुन्छ नि।
उचाल्नै नसकिने
अब नफुत्किने गरेर फाल्नु पर्यो ल। यो ठुलो हो नि, अहिलेको अन्डा ठुलो हो यो। धन्नै गयो त्यो नि उता।
आयो अर्को पनि खाल खाल।
बडा धौ हो त यार छोप्न त यार। माछा बल्ल ठुल्ठुला निस्किला खाने
ए हेर्नु त, चिया त सक्यो होला है, छ सक्छ बाटो छ।
छ त्यहाँ।
सेलरोटीको व्यवस्था बिचरा लीला कान्छीले हिजो हालिदिएको रहेछ क्या रोटी। भाइ मलाई यति चिया ल्यान छाम, चिया चिया।
ओए फुट्का फुट्का।
सेलरोटी त बनाउनु त यहाँ रहेछ क्या प्रशान्त। अचार पनि रहेछ नि।
धेरै माछा क्या काम थाल्ने यार।
ल सबैले खाने होला नि यो त होइन, हजुरहरूले खानु त यो। ल त बरा, ल
गोपालको त अलरेडी हालिसक्यो।
यहाँ अचार पनि रहेछ हेर्नु त। लीला कान्छीले बरा आफ्नो माइती खलकलाई बनाएर पठाइदिएको होला नि बरा।
पोखाले लिएर गरेर जाने ओ साला
ल अब चिया खाने रोटी खाने है।
म
ल खानु है तातो तातो चिया सेलरोटी।
हुन्छ हुन्छ। माछा नि ऱ्याम्बो कराउँछ
एकदमै मिठो छ। लीलाले आफ्नो माइती खलकलाई सिलेबाट आएका छन् है, उहाँ सिलेबाट आउनुभएको। लीलाले बनाएर पठाइदिएको चाहिँ आफ्नो माइती खलकलाई, मलाई हामीलाई नि खाने तह पऱ्यो क्या साथीहरू।
रोटी कस्तो होला नि भाउजूले बनाएको।
बहुत मिठो
मिठो छ।
अचार छ कि भाउजू? खानु है, ल खानु है रोटी।
अचार नखाने।
यार हाम्रो सिलेकालाई बोलाउनु त हुन्छ, अरू कहाँ
सबैले बोलाउनु कान्छ,
उता बोलाउनु पर्यो क्या उहाँ पनि।
सबैले बोलाउनु त।
ओ मल्दै, ओ मल्दै, ओ हजुर। के
जाने दाइ अब म नि। ल साथीहरू, माछा चाहिँ लगभग मरेको छ कति भन्दा 10 10 किलोभन्दा बढ्दै, 10 किलोभन्दा अझै बढी नै मरेको छ माछा चाहिँ। रात पर्न थालिसकेको छ। मेरो बच्चा बच्ची पनि यहीँ आएको थिएँ। म चाहिँ जाँदैछु घरतिर। उतातिर माछा सोप्दै हुनुहुन्छ, खाजा खाँदै हुनुहुन्छ। अनि त्यसले गर्दाखेरि म चाहिँ लागेको। यो घोप्टेर अझै गहिरो कति 20 किलो पोहोर त 20 किलो मारेका हुन् यो रमा माछा होइन। यो फेरि अहिले हिम्मै क्रसर छ नि त, यो क्रसरले गर्दाखेरि ढुङ्गा माटो बालुवा अनि जम्मै भरिएर गएर त्यहीँ भरिएछ के, गहिरो र चाहिँ पुरै पुरिएछ। त्यसले गर्दाखेरि त्यति धेरै माछा मरेनन्, 10 किलो चाहिँ मरेछन्। बडा हँसिलेको उहाँ माथि गाउँतिरबाट मार्न आएका रहर गरेर होइन, अलि धेरै मरिदिए त हुन्थ्यो के अरे भन्ने लागेको। अब किन होस् र सब पुरिया रहेछ, त्यही भएर 10 किलो चाहिँ मरेको छ, जे होस् नमर्न भन्दा होइन। अनि हामी चाहिँ लागेको घरतिर साथीहरू। अनि आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। त नमस्ते, बाई बाई।